स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एनम्याप भनेको के हो, एनम्यापको एउटा बेसिक ट्युटोरियल लिएर आएका छौँ। हामीले आजको ट्युटोरियलमा चाहिँ एनम्याप भनेको के हो, एनम्याप चाहिँ हामीले कहाँबाट डाउनलोड गर्न सकिन्छ र एनम्याप युज गरेर हामीले एउटा होस्टलाई एउटा बेसिक रूपमा कसरी स्क्यान गर्न सकिन्छ भनेर चाहिँ हामी आजको यो भिडियोमा हेर्नेछौँ। र हामी सुरु गरौँ कहाँबाट भन्दाखेरि हाम्रो एनम्याप भनेको के हो। एनम्याप भनेको चाहिँ एउटा बेसिक नेटवर्क म्यापिङ टुल हो। यसलाई चाहिँ हामीले ह्याकिङको फर्स्ट स्टेप भन्दा पनि हुन्छ। हजुरहरूले चाहिँ इथिकल ह्याकिङको कोर्सहरू गरिराख्नु भएको छ भने पनि त्यहाँ चाहिँ सुरुमा रिकनेसेन्स भन्ने हुन्छ एउटा टपिक। रिकनेसेन्सभित्र चाहिँ हाम्रो के पर्छ भन्दाखेरि एक्टिभ रिकनेसेन्स र प्यासिभ रिकनेसेन्स पर्छ। एक्टिभ रिकनेसेन्स अन्तर्गत चाहिँ धेरै टुलहरूले कुनै पनि एउटा होस्ट नेटवर्कको एक्टिभ इन्फर्मेसन ग्यादरिङ गर्नको लागि चाहिँ त्यो धेरै टुलहरूमध्ये एनम्याप पनि एकदम धेरै युज हुने टुल हो। र एनम्याप भनेर हामीले बेसिकल्ली हाम्रो यो वेब ब्राउजरमा एनम्याप भनेको के हो भनेर सर्च गऱ्यौँ भने पनि यसले के भन्छ भन्दाखेरि Nmap is a free and open source network scanner created by Gordon Leon. Nmap भनेको चाहिँ एउटा ओपन सोर्स टुल हो जसले चाहिँ हामीलाई नेटवर्क स्क्यान गर्न हेल्प गर्छ। र यहाँ के भनेको छ, के पनि भनेको छ भन्दाखेरि Nmap is use to discover host. यसले चाहिँ होस्ट डिस्कभरीमा हेल्प गर्छ र एउटा कुनै पनि एउटा कम्प्युटर नेटवर्कमा के के सर्भिस रन भइरहेको छ त्यो पनि पत्ता लगाउन हेल्प गर्छ। र यसले यो काम चाहिँ कसरी गर्छ भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ, Nmap is use to discover host and services on a computer network by sending packets and analyzing the response भनेको छ। यसले चाहिँ हामीले त्यो पास गरेको आर्ग्युमेन्ट अनुसार हाम्रो टाइप अफ स्क्यान अनुसार चाहिँ यसले प्याकेट सेन्ड गर्छ र प्याकेट सेन्ड गरिसकेपछि त्यो नेटवर्कबाट के रेस्पोन्स आउँछ त्यो रेस्पोन्सलाई एनालाइज गरेर त्यही अनुसार चाहिँ हाम्रो रिजल्ट देखाउँछ। अब Nmap provides a number of features for probing computer networks including host discovery and service and operating system detection भनेको छ। एनम्यापको चाहिँ एकदम धेरै फिचर हुन्छ। अब एनम्यापमा एनएससी स्क्रिप्ट इन्जिन भन्ने हुन्छ, त्यहाँ चाहिँ धेरै स्क्रिप्टहरू युज गरेर धेरै टाइपको स्क्यानहरू गर्न मिल्छ। अब बेसिकली यसले बेसिक रूपमा गर्ने भनेको चाहिँ होस्ट डिस्कभरी गर्छ, अनि राउट पाथ कतिवटा होप पाथ कभर गरेर चाहिँ त्यो नेटवर्क भटामा पुग्यो त्यो देखाउँछ। अब सर्भिसहरू के के रन भइरहेको छ, अनि पोर्टहरू के के ओपन छ, पोर्ट इन्युमरेसन अथवा पोर्ट डिटेक्सन अनि अपरेटिङ सिस्टम डिटेक्सन चाहिँ गर्न एनम्यापले हेल्प गर्छ। अब हामीले एनम्याप चाहिँ कहाँबाट डाउनलोड गर्न सक्छौँ भन्दाखेरि nmap.org भन्ने वेबसाइट, यो चाहिँ मैले तल लिङ्कमा पनि डिस्क्रिप्सनमा पनि छोडिदिन्छु। अब nmap.org भन्ने हाम्रो छ, यसमा चाहिँ हामीले डाउनलोडमा गयौँ भने हाम्रो आफ्नो अपरेटिङ सिस्टम अनुसार चाहिँ हामीले एनम्याप डाउनलोड गर्न सक्छौँ। अब जस्तै माइक्रोसफ्टको लागि छ हाम्रो यो, लिनक्सको लागि पनि छ, म्याक ओएसको लागि छ र अरू धेरै धेरै ओएसहरूको लागि छ। जस्तै हाम्रो यो फ्री बिएसडी भन्ने, सन सोलारिस, अमिगा, एचपियुएक्स र अदर प्लेटफर्म भनेको अरू कुनै प्लेटफर्मको लागि पनि यहाँबाट चाहिँ हामीले एनम्याप डाउनलोड गर्न सक्छौँ। अब हाम्रो यो अहिले मैले युज गरिरहेको ओएस चाहिँ काली लिनक्स हो। काली लिनक्समा चाहिँ बाई डिफल्ट एनम्याप हुन्छ र हामीले चाहिँ एनम्याप चाहिँ कसरी खोल्न सक्छौँ भन्दाखेरि सुरुमा हामीले यो टप लेफ्ट कर्नरमा गएर हामीले यहाँ हेऱ्यौँ भने हाम्रो इन्फर्मेसन ग्यादरिङ भन्ने चाहिँ एउटा टुल सेक्सन हुन्छ। इन्फर्मेसन ग्यादरिङमा चाहिँ हामीले हेर्ने हो भने यहाँ एनम्याप चाहिँ बाई डिफल्ट नै इन्स्टल भइसकेको हुन्छ। यसरी हामीले यहाँ एनम्यापलाई क्लिक गऱ्यौँ भने पनि हाम्रो एनम्याप खुल्छ र यहाँ हेर्न सक्छौँ हामीले एनम्यापको आर्ग्युमेन्टहरू, यसको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ। अनि हाम्रो अर्को तरिका भनेको एनम्याप कसरी खोल्न सकिन्छ भन्दाखेरि कमान्ड लाइनमा जाने, कमान्ड लाइनमा गएर चाहिँ एनम्याप टाइप गर्ने हो भने पनि हाम्रो एनम्याप खुल्छ। अब हामी यहाँको केही केही आर्ग्युमेन्टहरूको कुरा गरौँ। अब हामी यहाँ देख्न सक्छौँ यसमा धेरै फङ्सनहरू हुन्छ। यहाँ आर्ग्युमेन्ट अनुसार यसले फरक फरक काम गर्छ र फरक फरक तरिकाले हामीलाई रिजल्ट दिन्छ। अब हामी अहिले आर्ग्युमेन्टमा नहेरिकन अहिले सुरुमा चाहिँ एउटा बेसिक स्क्यान गरौँ है। अब सुरुमा बेसिक स्क्यान गर्नको लागि चाहिँ हामीले के को प्रयोग गरौँ भन्दाखेरि हामीले केलाई स्क्यान गरौँ भन्दाखेरि हामीलाई चाहिँ एनम्यापले बाई डिफल्ट एउटा स्क्यान गर्नको लागि भनेर एउटा वेबसाइट दिएको हुन्छ, scanme.nmap.org भन्ने। यहाँ चाहिँ हामीले चाहिँ एनम्याप इन्स्टल गरिसकेपछि हामीले यो scanme.nmap.org चाहिँ लाई चाहिँ हामीले स्क्यान गर्नको लागि एनम्यापको एउटा ट्युटोरियलको लागि स्क्यान गर्नको लागि अथवा एनम्यापलाई कसरी चलाउन सकिन्छ भनेर चाहिँ स्क्यानको एउटा इक्जाम्पलको लागि चाहिँ यो युज गर्न सकिन्छ। तर यसलाई चाहिँ हामीले दिनमा एउटा दुईवटा स्क्यानभन्दा बढी गर्नु हुँदैन र यसलाई चाहिँ एकदम हार्ड स्क्यान, ब्रुट फोर्स, आफ्नो साइट टेस्ट गर्नलाई ब्रुट फोर्स एसएच पासवर्ड क्र्याकिङ टुलहरूको युज गरेर त्यस्तो हार्ड अट्याकहरू गर्नु हुँदैन। यसलाई चाहिँ हामीले दिनमा त्यस्तो धेरै स्क्यान पनि गर्नु हुँदैन। दिनमा चाहिँ जस एउटा बेसिक रूपमा एनम्यापले कसरी काम गर्छ भनेर बुझ्नको लागि दुई तिनवटा स्क्यान मात्रै गर्न सकिन्छ। र हामी अहिले बेसिक रूपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ हामी एनम्याप टाइप गरेर केही पनि आर्ग्युमेन्ट नपठाइकन हामीले सिधै scanme.nmap.org मात्रै हान्छौँ है।
ल अब हामीले चाहिँ यो किबोर्डको यो अप्पर एरो थिच्यौँ भने चाहिँ यसले हामीलाई अहिले हाम्रो स्क्यानको अहिलेको कन्डिसन दिन्छ। अब हामीले हेर्न सक्छौँ सिन स्टिल स्क्यान भनेको छ। अब यो सिन स्टिल स्क्यान भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्क्यानको टाइप हो, यो बारे हामी पछि कुरा गर्छौँ। अहिले चाहिँ हामी यहाँ हेर्न सक्छौँ अबाउट 13.27% डन भनेको छ र रिमेनिङ टाइम भनेको 20 सेकेन्ड रहेछ। फेरि हामीले एकचोटि अप एरो की थिच्यौँ भने अब यो हाम्रो पर्सेन्टेज बढ्यो, 67.70% भइसकेछ। अब हाम्रो कति छ, 11 सेकेन्ड जति बाँकी छ। अब यसरी हामीले अब हाम्रो स्क्यानको रिजल्ट आयो। अब स्क्यानको रिजल्ट आइसकेपछि हामीले यहाँ हेर्न सक्छौँ यसले बेसिक रूपमा स्क्यान गर्यो। बेसिक रूपमा के स्क्यान गर्यो, बाई डिफल्ट चाहिँ यसले हाम्रो पोर्ट स्क्यान गर्यो। पोर्ट स्क्यानमा हाम्रो के के छ यहाँ, पोर्टको स्टेट छ, पोर्टको पोर्ट नम्बर छ र अर्को के छ हाम्रो सर्भिस छ। अब यहाँ हेर्न सक्छौँ हाम्रो पोर्ट चाहिँ 22 छ, पोर्ट 22 अनि बाई डिफल्ट चाहिँ एसएसएच सर्भिस रन हुन्छ पोर्ट 22मा चाहिँ। अनि अर्को छ हाम्रो पोर्ट 23, त्यसमा त्यो चाहिँ फिल्टर्ड रहेछ, त्यसमा चाहिँ सर्भिस टेलनेट रन भइरहेको छ। यसरी हामीले बेसिक रूपमा चाहिँ पोर्ट स्क्यान गर्न सक्छौँ। र अब हामीले चाहिँ फर्दर आर्ग्युमेन्टहरू पास गरेर एनम्याप युज गर्नको लागि चाहिँ हामी एनम्यापको हेल्प पेजमा जाउँ, म्यान पेजमा। अब एनम्याप हाइफन हाइफन हेल्प हान्यो भने चाहिँ हामी एनम्यापको म्यान पेजमा जान सक्छौँ। अब हामीले सुरुमा यो तलपट्टि एक्जाम्पल्स हेर्ने हो भने नै यहाँ हामीलाई एक्जाम्पल दिएको छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ एनम्याप हाइफन भी र हाइफन ए युज गरेको छ। अब हाइफन भी र हाइफन ए को काम के हो त नि भनेर हामीले चाहिँ यो म्यान पेजबाट चाहिँ हेर्न सक्छौँ। अब हामीले यहाँ हेर्न सक्छौँ यो आउटपुटमा चाहिँ हाइफन बी भनेको छ इन्क्रिज भर्बोसिटी लेभल। यो भर्बोसिटी लेभल भनेको चाहिँ हाम्रो एनम्यापको कन्डिसनलाई अहिले हामीले अप एरो की युज गरेर हाम्रो त्यो कन्डिसन देखाउँछ नि, यसले चाहिँ भर्बोसिटी लेभल इन्क्रिज गर्ने काम गर्छ र हाइफन डीले चाहिँ डिबगिङ लेभलका इन्क्रिज गर्ने काम गर्छ भनेर हामीलाई यहाँ देखाएको छ। अब हाम्रो अर्को छ हाम्रो हाइफन ए भनेर दिएको छ। अब हाइफन एले चाहिँ हामीलाई के गर्न हेल्प गर्छ भन्दाखेरि हामीले यहाँ मिसलेनियसमा हेर्न सक्छौँ। हाइफन ए भनेको चाहिँ ओएस डिटेक्सनको लागि युज हुनसक्छ, भर्जन डिटेक्सनको लागि युज हुनसक्छ, स्क्रिप्ट स्क्यानिङ र अर्को छ ट्रेस राउट। अब हामीले चाहिँ यो युज गरेर हाइफन ए युज गरेर चाहिँ हामीले एउटा कमान्ड युज गरौँ, ए सरी यो एउटा स्क्यान गरौँ हाइफन ए र हाइफन बी। हामी फेरि scanme.nmap.orgलाई नै एकचोटि स्क्यान गरौँ। ल हाम्रो अब स्क्यान यो रन हुँदैछ। अब हामीले हेर्न सक्छौँ अब स्क्यानको रिजल्ट चाहिँ यो हाइफन भीले गर्दाखेरि हाम्रो स्क्यान कन्डिसन देखाइरहेछ हामीलाई अहिले। यो हाइफन भी भनेको चाहिँ भर्बोसिटी भनेको हाम्रो स्क्यान चाहिँ कसरी रन भइरहेछ, के के भइरहेछ भनेर चाहिँ हामीलाई रियल टाइममा देखाउँछ। अब यहाँ हामीले हेर्न सक्छौँ NSE loaded 151 scripts of scanning भनेर भनेको छ। एनएसई स्क्रिप्ट इन्जिन भनेर मैले भनेको थिएँ। यसले चाहिँ अहिले के गर्यो भन्दाखेरि एनएसई स्क्रिप्टमध्ये 151 स्क्रिप्टहरू लोड गरेर यो स्क्यान गर्न चाहिँ सुरु गर्यो। अब यहाँ भनेको छ इनिसिएटिङ पिङ स्क्यान। अब यो चाहिँ एउटा स्क्यानको टाइप हो। यो स्क्यानको टाइपको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ। अहिले हाम्रो अब स्क्यानको रिजल्ट आउँदैछ बिस्तारै। स्क्यानको रिजल्ट के आछ भन्दाखेरि discovered open port 80/TCP on 45.33.32.156 भनेर आएको छ। हाम्रो यो लास्टको आइपी भनेको चाहिँ हाम्रो यो हामीले दिएको scanme.nmap.org को चाहिँ आइपी हो यो। अनि हामीले के पत्ता लगायो भन्दाखेरि हाम्रो यो पोर्ट 80 ओपन रहेछ, हाम्रो पोर्ट 22 ओपन रहेछ, पोर्ट 9929 पनि ओपन रहेछ। यसरी चाहिँ हामीले अब यो हाइफन भीको कारणले गर्दाखेरि नै यसरी हामीले चाहिँ रियल टाइममा चाहिँ हाम्रो कसरी डिटेक्ट एनम्यापले चाहिँ कसरी स्क्यान गरिरहेछ भनेर चाहिँ हेर्न सक्छौँ। अब हाम्रो यहाँ छ इनिसिएटिङ ओएस डिटेक्सन भनेर गरेको छ। अब ओएस डिटेक्सन पहिलो ट्राईमा चाहिँ भारइन्छ र सेकेन्ड ट्राईमा चाहिँ हाम्रो रिट्राइङ ओएस डिटेक्सन भनेर फेरि ओएस डिटेक्सनको लागि नै स्क्यान हुँदैछ। अब कम्प्लिटेड ट्रेस राउट एट यति भनेर दिएको छ। अब हामीलाई यो ट्रेस राउटको रिजल्ट लास्टमा देखाउँछ। ट्रेस राउट भनेको चाहिँ हामीले यो scanme.nmap.org को सम्म पुग्नको लागि चाहिँ कति होप ट्राभल गरेर गयो भनेर चाहिँ हामीलाई यो स्क्यानले त्यो पनि पत्ता लगाउन हेल्प गर्छ। अब हामीले हेर्न सक्छौँ यहाँ हाम्रो स्क्यानको रिजल्ट आइसक्यो। अब हामीले अब यहाँबाट हेरौँ, पोर्ट छ हाम्रो, स्टेट छ, सर्भिस छ, भर्जन छ। यो भर्जन चाहिँ हामीलाई हाइफन ए को हेल्पबाट आयो। हाइफन एले चाहिँ के गर्छ, भर्जन डिटेक्सन गर्छ। भर्जन के को भर्जन भन्दाखेरि हाम्रो यो पोर्ट छ नि, पोर्ट 22ले कुन सर्भिस रन गर्छ, एसएसएच। एसएसएचको भर्जन भनेको ओपन एसएसएच 6.6.1.1P1 Ubuntu 2 Ubuntu 2.13 use गरेर रहेछ। अब हामीले यहाँ हेर्न सक्छौँ 23 भनेको टेलनेट छ, अनि 25 भनेको एसएमटिपी छ र हाम्रो यहाँ छ 80, पोर्ट नम्बर 80 भनेको बाई डिफल्ट एचटिटिपीले युज गर्छ र यसको भर्जन कति रहेछ, अपाचे एचटिटिपिडी 2.4.7। यो भर्जनहरू इन्युमिरेट गर्न एकदम हेल्पफुल हुन्छ हामीलाई, फर्दर इन्युमिरेसन गर्नको लागि भर्जनको एकदम आवश्यक गर्छ। हामीले पहिलो भल्नरेबिलिटीले नै सरी भल्नरेबिलिटी नै भर्जनको भल्नरेबिलिटी हेर्ने गर्छौँ। अब यसरी हामीले यो पोर्ट स्क्यान गरिसकेपछि हामीले यहाँ हेर्न सक्छौँ एग्रेसिभ ओएस गेसेस, ओएसको गेस पनि गर्छ यसले। हामीलाई चाहिँ ओएस डिटेक्सनको हाइफन ए युज गरेर ओएस चाहिँ डिटेक्ट गर्न हेल्प कमान्ड दिएका थियौँ र यसले चाहिँ हामीलाई ओएस पनि गेस गर्ने हेल्प गर्छ। हाम्रो यहाँ तल लेखेको छ service info OS Linux OS use गरिरहेको रहेछ लिनक्स कर्नेल। अब हामीले यहाँ हेर्न सक्छौँ नेटवर्क डिस्टेन्स हाम्रो कति रहेछ, 100 होप्स रहेछ, 100 होप्स ए सरी 18 होप्स रहेछ। 18 होप्स चाहिँ हामीले यो ट्रेस राउटको रिजल्टबाट पनि हेर्न सक्छौँ। हाम्रो 18वटा चाहिँ पाथ त्यो होप क्लियर गरेर चाहिँ हाम्रो यो स्क्यानको रिजल्ट आएको रहेछ। यसरी हामीले एउटा बेसिक रूपमा एनम्यापको एउटा कुनै पनि एउटा स्पेसिफिक आइपीलाई स्क्यान गऱ्यौँ र हामी फेरि पनि एनम्यापको हेल्प पेजमा जाने हो भने हामीले के हेर्न सक्छौँ भन्दाखेरि यहाँ हाम्रो यो सेकेन्ड लाइनमा चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि 192.168.0.0/16 गरेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ एउटा एनम्यापले चाहिँ एउटा मात्रै आइपीलाई स्क्यान नगरिकन एउटा पुरै होल नेटवर्कलाई नै थोरोली एकदम राम्रोसी स्क्यान गर्न सक्छ, तर यो स्क्यानको रिजल्ट एकदम टाइम लाग्छ। र मैले अर्को के कुरा पनि जोड्न चाहेँ भन्दाखेरि हाम्रो यो एक्टिभ इन्फर्मेसन ग्यादरिङ गर्ने टुल भनेको एनम्यापको एकदम एनम्यापसँग मिल्दोजुल्दो भनेको चाहिँ जेनम्याप भन्ने हुन्छ। किनकि जेनम्याप भनेको चाहिँ जेनम्यापले चाहिँ ग्राफिकल युजर इन्टरफेस गर्छ, तर उनीहरूको वर्किङ मेकानिजम एउटै हुन्छ। जेनम्यापले चाहिँ ठ्याक्क यो जे कुरा हामीले कमान्डमा गऱ्यौँ नि त्यो चाहिँ जेनम्यापमा चाहिँ हामीले जियुआईको बेसबाट गर्न सकिन्छ। यसरी चाहिँ हामीले हाम्रो आजको यो भिडियोमा चाहिँ बेसिक एउटा एनम्यापलाई चाहिँ कसरी स्क्यान गर्न चाहिँ हेल्प गर्न सकिन्छ, एनम्याप भनेको के हो र एउटा बेसिक आर्ग्युमेन्टको -v -a को कुरा गऱ्यौँ। र अबको फर्दर भिडियोजहरूमा चाहिँ हामीले चाहिँ एनम्यापले चाहिँ धेरै त्यो प्रोटोकलहरू इन्युमिरेसन गर्न कसरी हेल्प गर्छ, स्क्रिप्ट इन्जिनहरू कसरी युज गर्ने र एनम्याप युज गरेर फरक फरक टाइपको UDP port scanning, TCP port scanning र अरू एनम्यापमा कस्तो खालको स्क्यान हुन्छ, कस्तो खालको स्क्यानिङ इन्भल्भ हुन्छ, टिसिपी स्क्यानले कसरी काम गर्छ, त्यसको वर्किङ मेकानिजम के हो, युडिपी पोर्ट स्क्यान गर्दाखेरि त्यसको वर्किङ मेकानिजम के हो भनेर चाहिँ हामी अब आउने भिडियोमा त्यो कन्टेन्टहरू लिएर अवश्य नै आउनेछौँ। अहिलेको लागि हस्, धन्यवाद।